नमस्कार, मेरो नाम चाहिँ रमिला तिमल्सिना। म ललितपुर जिल्लाको हरिसिद्धि वडा नम्बर 29 मा बस्छु। हामीले चाहिँ भिजन र मिसन नभएको नेताहरूलाई चाहिँ हामी आफैले चाहिँ गल्ती गरेर जिताएर चाहिँ हाम्रो देश अलिकति भिजन मिसन नभएको, जस देशको लागि गर्ने भन्दा आफ्नो पेट भर्ने चाहिँ सोच भएको, आफ्नो व्यक्तिगतको छवि बनाउने सोच भएका नेताहरू चाहिँ देश चलाउने भएर हो कि जस्तो लाग्छ मलाई चाहिँ। विश्वमा त दिनदिनै फेसबुक, युट्युब, हाम्रो समाचारको माध्यमबाट हाम्रो देशमा हामी जनताले भन्दा विश्वमा बस्ने नेपाली जनताले अथवा विश्वका राष्ट्रहरूले चाहिँ न्युज पहिला थाहा पाउने हो अहिलेको डिजिटल प्रविधिमा। अब विश्वले हेर्ने दृष्टिकोण नै फरक हुन्छ हाम्रो नेपालमा, किनकि पर्यटनमा पनि अब कमै हुन्छ। जुन गर्ने अन्तर्राष्ट्रिय विकास योजनाहरू जति हामीलाई विभिन्न राष्ट्रहरूले गरिरहनु भएको छ त्यो पनि गर्न हिचकिचाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि उहाँहरूले विकासभन्दा आफ्नो व्यक्तित्वको छविपट्टि हेर्ने भएको कारणले। भ्रष्टाचार नियन्त्रण हुन चाहिँ जुन हाम्रो लागेको कुर्सीमा लागेको एउटा किरो छ, त्यो किरो चाहिँ हटाउन जरुरी छ सर, किनकि हाम्रो जुन भिजन र मिसन नभएको नेताहरूलाई हटाएर नयाँ युवालाई चाहिँ केही गरौँ भन्ने जोस जाँगर भएका युवाहरूलाई चाहिँ ल्याउन आवश्यक छ। त्यो हामी आम नागरिक जनताले सोच्नै पर्ने हुन्छ। सरकारी कर्मचारीहरूले 60 वर्षमाथि चाहिँ जागिर खान चाहिँ पाउनुहुन्न भने हाम्रो देश चलाउने जनताहरूले पनि 60 वर्षमाथि चाहिँ देश चलाउन नपाउने एउटा नियम चाहिँ आउनै नै पर्ने हुन्छ नेपालमा, नत्र भने हाम्रो देशमा भ्रष्टाचार नियन्त्रण चाहिँ हुँदैन सर। यस्तै उहाँहरू नै रहिरहने हो भने आफ्नो क्षमता भएका युवाहरू चाहिँ विदेश पलायन हुनलाई रोक्नुहोस्, आफ्नै देशमा बन्द भएका कल कारखानाहरू चाहिँ सञ्चालनमा ल्याउनुहोस् भन्ने चाहिँ यहाँ म सुझाव दिन चाहन्छु। हस्त, नमस्कार।
मेरो नाम निर्मला सापकोटा, म काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध सिमलटारमा बस्छु। हाम्रो देशमा चाहिँ भ्रष्टाचार बढ्नुमा चाहिँ राजनीतिक अस्थिरता छ, एउटा स्थिर छैन। अनि सामाजिक कारण हाम्रो समाजमा चाहिँ अब जस्तै अहिलेको तत्कालको उसलाई हेर्ने हो भनेदेखि चाहिँ चिया बगानको कुराहरू, अब भिजिट भिसाका कुराहरू, अब पतञ्जलीको कारोबारको कुराहरूमा चाहिँ एकदमै अब भ्रष्टाचारहरू भइरहेको छ भन्ने कुराहरू सुन्न आएको छ। यसले गर्दा चाहिँ हाम्रो देशमा भएको भ्रष्टाचारले गर्दा विश्व सामु चाहिँ एउटा एउटा नकारात्मक सन्देश चाहिँ फैलिरहेको छ। जब हामीले चाहिँ उहाँहरूले चाहिँ राम्रो काम गर्नुहुन्छ भनेर चाहिँ हामीहरूले उहाँहरूलाई चाहिँ पठाएको हुन्छ, तर उहाँहरू चाहिँ आफ्नो सत्तामा गइसकेपछि चाहिँ उहाँहरूले चाहिँ आर्थिक कारोबार पारदर्शी ढङ्गले चाहिँ गर्नुहुन्न, होइन। जुन चाहिँ मान्छेको विश्वास भनेको चाहिँ आर्थिक कारोबार चाहिँ एकले अर्कोलाई गर्ने चाहिँ एकदम पारदर्शी अनि नीति नियम अनुसार गर्नुपर्ने चाहिँ त्यो चाहिँ छैन हाम्रो देशमा। के गरिरहेछन् त भने आफूले आफ्नो त्यो अब कति कुराहरू चाहिँ मिना गरेका छन्, धरौटीहरू त्यस्तै भयो, घर जग्गाहरू कुनै मान्छेहरूलाई चाहिँ अब अपराध गर्यो भने चाहिँ उसलाई चाहिँ के गरिरहेको हुन्छन् त आफ्नो भनेर उसलाई चाहिँ लुकी छिपी चाहिँ उसलाई चाहिँ त्यो बाहिर नदेखाएर चाहिँ त्यसको समस्या समाधान भित्रभित्रै गरिरहेका हुन्छन्। त्यसले गर्दा पनि चाहिँ हाम्रो देशमा चाहिँ भ्रष्टाचारहरू अपराधहरू चाहिँ बढ्दै गएको छ। यसले गर्दा चाहिँ देशमा चाहिँ एकदम नराम्रो स्थिति सिर्जना भएको छ र विदेशमा पनि यसको चाहिँ नकारात्मक सन्देश फैलेको छ, जसले गर्दा चाहिँ विदेशी लगानीकर्ताहरूले चाहिँ हाम्रो देशमा आएर चाहिँ केही गरौँ भनेर चाहिँ दिने कुनै अनुदानहरू पनि दिन चाहिँ हिचकिचाइरहेका छन्, उनीहरूलाई चाहिँ विश्वास लागिरहेको छैन। जो देशको अब नेताहरू नै भनेको मान्छे नै त्यस्तो भ्रष्टाचारमा लागिसकेपछि चाहिँ जुन हाम्रो देशका युवाहरू छन् उनीहरूले चाहिँ आफ्नै देशमा केही गरौँ भनेर सपना बोकेर आएका हुन्छन्, तर यो कारणले गर्दाहरू चाहिँ उनीहरू चाहिँ यहाँ बस्न चाहँदैनन् र विदेशमा गएर चाहिँ स्थायी रूपमा चाहिँ आफू चाहिँ बसोबास गर्ने गरेका छन्। अब आउँदा दिनहरूमा यति हुँदाहुँदै पनि अब आउँदा दिनहरूमा नेताहरू नै सुध्रिनु पर्यो र हामी सानै तहको हामीहरू नै आफू पनि सुध्रिनु पर्यो। त्यसो भएको खण्डमा पक्कै पनि हाम्रो देशको चाहिँ विकास हुन्छ र देशको भविष्य छ भन्ने मलाई लाग्छ सर।
भाषण तथा उद्घोषण कला तालिमका लागि नेपालकै उत्कृष्ट गन्तव्य प्रेस्टिज मिडिया सेन्टर, चाबेल चोक, काठमाडौँ। सम्पर्क नम्बर 01 45 96 006।